विशेष गरी आज हामीले प्रेस मिट गर्नुको मुख्य कारण 15 अगस्त 2026, यही हप्ता स्याटरडे हाम्रो टर्जम ग्राउन्डमा हुने एउटा निश्चय भएको छ। र यसपालिको 80औँ स्वतन्त्र दिवस समारोहको विशेष गरी जानकारी दिनको लागि पनि हामी यहाँ आज प्रेस मिट गर्न आएका हौँ। र यस 80औँ स्वतन्त्र दिवस समारोहलाई सञ्चालन गर्नका लागि हाम्रा पूर्व सैनिक अर्धसैनिक कल्याण सङ्घका सभापति श्रीमान रबिन आलेज्यू अनि हाम्रा नेसनल म्याराथन दौडका बहिनी हाम्रा के अरे प्रतिमा राई अनि हाम्रा सर राजा राई सर हुनुहुन्छ भने हाम्रा श्रमिक सङ्गठनबाट हाम्रा जोइन्ट सेक्रेटरी देविका राई, साथै हाम्रो पोख्रेबुङ युनाइटेडका भाइ करण सरिया अनि पछि भाइ हुनुहुन्छ सुबु अनि भाइ राजदीप, साथै हाम्रा श्रमिक सङ्घका भाइ विकास लगायत म अनि हाम्रा सम्पूर्ण पूर्व सैनिक अर्धसैनिक कल्याण सङ्घका सदस्यगण आज उपस्थित भएका छौँ।
र विशेष यो 80औँ स्वतन्त्र दिवसको कार्यक्रम तपाईँहरूमा यो टर्जम खेल मैदानमा भव्य अनि सभ्यको साथमा तपाईँहरूले मनाउनु हुँदैछ है। र यस कार्यक्रममा तपाईँहरूको के कस्तो कस्तो इभेन्ट्स राख्नुभएको छ, त्यो विषयमा पनि अलिक जानकारी गराउनुहोस् न।
विशेष गरी यो हाम्रो टर्जम ग्राउन्डमा हामीले यसपालि भव्य रूपले मनाउने हामीले एउटा सोचेका छौँ। तर विशेष गरी भव्य रूपमा भन्नुपर्दा हाम्रो साङमा अनि टर्जमका जो पनि कामदारहरू हुनुहुन्छ, उहाँ कामदारहरूलाई लिएर विशेष गरी यहाँको इभेन्ट्स हुन्छ भने त्यसको साथसाथै हाम्रा यो पोख्रेबुङ भेगका जति पनि स्कुल छ हुनुहुन्छ, चाहे प्राइभेट स्कुल होस्, चाहे सरकारी स्कुल होस्, उहाँहरू स्कुलहरूलाई पनि हामीले एक एकवटा मार्च पास्ट कन्टिजेन्ट साथै एक एकवटा डान्स लिएर आउनु भनेर हामीले निम्ताएका छौँ भने हामीले यस 15 अगस्तमा एउटा म्याराथन दौड पनि राखेका छौँ। यस म्याराथन दौडमा हामीले 15 नम्बर, 16 नम्बर या त राङमाङ भ्यालीका जति पनि युवा भाइहरू छ, यो युवा भाइहरूलाई हामीले दौडको लागि हामीले निम्ताएका छौँ।
र विशेष गरेर यो प्रेस मिटमा हाम्रो बहिनीलाई पनि मैले यहाँ देखिरहेको छु र यो म्याराथन दौड के कस्तो प्रकारले हुनेछ, त्यो विषयमा बहिनीले पनि अलिक जानकारी दिनुहोस् न।
हजुर, म प्रतिमा राई है, म्याराथन रनर्स। अनि उहाँ दादा एक्स भूतपूर्व सैनिकहरू अनि यता पोख्रेबुङका युवा भाइहरूले हिजो मलाई बोलाउनु हुँदाखेरि हिजै मात्रै थाहा पाएको कुरा हो है, यहाँनिर म्याराथन रन हुँदै रहेछ। अनि त्यसको लागि चाहिँ मैले केटीहरूलाई गाइड गरेर लानु पऱ्यो है। अनि त्योभन्दा अगाडि पहिला उनीहरूलाई एकपल्ट वार्मअप गराउनु पऱ्यो, हल्का जिउ तताउनु पऱ्यो। त्यहाँदेखिको उहाँहरूलाई मैले गाइड गर्दै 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 चाहिँ टर्जम ग्राउन्डसम्म ल्याउनु पर्ने चाहिँ मेरो मुख्य भूमिका छ। अनि म चाहिँ यति पनि भन्न चाहन्छु है, तपाईँहरूको न्युज मार्फत चाहिँ, अब म्याराथन भन्दाखेरि चाहिँ तपाईँहरू भिडियो हेरिरहनु भएकोले सोच्नु हुँदै होला, स्टुडेन्टहरू मात्रै, युवा युवती मात्रै है, तर होइन, यसमा चाहिँ तपाईँहरू आमाहरू पनि आउनु सक्नुहुनेछ, अनि बाबाहरूले पनि यसमा भाग लिनु सक्नुहुनेछ। अनि जतिजना घरमा हुनुहुन्छ, बाबाहरूलाई पनि इच्छा हुनेले आफ्नो छोरालाई पनि लिएर, बाबा र छोरा दुईजनै यसमा पार्टिसिपेट गर्नु सक्नुहुनेछ। अनि आमाहरू पनि, म पनि त एउटा आमै हो है, र आमाले पनि आफ्नो छोरीलाई लिएर तपाईँहरूले त्यो दिन पार्टिसिपेट गर्नु सक्नुहुनेछ। यो नसोच्नुहोस् कि यो चाहिँ एउटा युवाहरूको लागि मात्रै, स्टुडेन्टहरूको लागि मात्रै हो भनेर। यसमा आमा बाबा दुईजनाले नै सहभागी गर्नु सक्नुहुनेछ। अनि यस्तै इभेन्टहरूमा, सानो सानो इभेन्टहरूमा जब तपाईँहरूले म्याराथन जोइन गर्नुहुन्छ है, पार्टिसिपेट गर्नुहुन्छ, तपाईँहरूको आँट बढ्छ। किनभने हामी पनि एक्कासी ठुलो ठुलो कलकत्तातिर गएर, धरमतिर गएर कुद्यो भएन नि त। हामीले पनि सानो सानो इभेन्टमा कुद्दा कुद्दा आँट आएर अहिले हामी धेरै जग्गातिर कुद्नु सक्ने भएका छौँ र म खुसी लागिरहेको छ। अब 15 अगस्त मार्फत चाहिँ म यो राङमाङ भ्यालीका जति पनि रनर्स छ, अब लुकेर बस्नुभएको छ है, कतिजना आँट नभएर बस्नुभएको छ, उहाँ नारीहरूसँग है, अब यङहरूसँग, नारीहरूसँग, आमाहरूसँग चाहिँ म त्यो दिन भेट हुनेछु। अनि उहाँहरूसँग जुम्बाहरू गराउने छु है, उहाँहरूसँग मिलेर कुद्नु पाउने छु भनेर।
र तपाईँ बोल्दै भए पनि है, र यो म्याराथन कति किलोमिटरको हुन्छ अनि कहाँदेखि स्टार्ट हुन्छ, यो विषयमा पनि भनिदिनुहोस् न अलिकति।
हजुर, केटाहरूको चाहिँ अलिकति टाढै पर्छ होला, अनि केटीहरूको चाहिँ साह्रै टाढो पर्दैन। केटीहरूको कति किलोमिटरहरू पर्छ होला है?
5 किलोमिटर।
5 किलोमिटरहरू
5 किलोमिटर छ है। र यसमा जसले पनि यसमा पार्टिसिपेट गर्दा मिल्छ?
हजुर, सक्छ। 18देखिको उकालो जति पनि गर्नु सक्नुहुन्छ, किनभने अहिले त म्याराथन रनर्सहरू त 60 प्लसहरू पनि कुदिरहेको छ नि त केटीहरू। हजुर।
र यसमा मैले पोख्रेबुङ बजार युनाइटेडका भाइहरूलाई पनि देखिरहेको छु र यसमा तपाईँहरूको चाहिँ के पार्टिसिपेट रहेको छ, त्यो विषयमा भनिदिनुहोस् तपाईँले।
विशेष गरी हामीले यस म्याराथनमा चाहिँ अब पूर्व सैनिक अर्धसैनिक कल्याण सङ्घले जुन चाहिँ आयोजन गरिरहेको छ है श्रमिक सङ्गठनसँग मिलेर, त्यसलाई हामीले सहभागिता जनाएर चाहिँ यो म्याराथनलाई हामीले विशेष प्रमोट गर्नुको कारण चाहिँ यहाँको युथहरूलाई एकदम फिटनेसलाई मोटिभेट गरेर उहाँहरूलाई यसमा भाग लियोस् भनेर चाहिँ हामीले यसलाई मेन इन्टेन्सन हो। र यो चाहिँ मेल र फिमेल दुइटै क्याटेगोरीमा हुन्छ र हाम्रो भूमिका चाहिँ यो म्याराथनलाई अर्गनाइज गर्ने भूमिका लिएका छौँ हामीले। र केटाहरूको चाहिँ तपाईँको नागरी स्ट्यान्डदेखि लिएर टर्जम ग्राउन्डसम्म यो म्याराथनको दौड हुनेछ भन्दैमा केटीहरूको चाहिँ 7 माइल साङमादेखि लिएर टर्जम ग्राउन्डसम्म नै हुनेछ। र यसको फर्म तपाईँको करण मेडिकल पोख्रेबुङमा आजदेखि उपलब्ध छ र यसको रेजिस्ट्रेसन फिस 100 रुपियाँ मात्र राखिएको छ। र जति पनि रनर्सहरू हुनुहुन्छ तपाईँहरूले काइन्डली 13 तारिकसम्म चाहिँ यो रेजिस्ट्रेसन गरिदिनुहोस् है, किनभने हामीले पनि एरेन्जमेन्ट गर्नुपर्छ र त्यही हिसाबले यो म्याराथन।
मेरो भूमिका चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब लेबर युनियन र अब कल्याण समिति होइन, एक्स आर्मीसँग मिलेर चाहिँ हामीले अब यो अर्गनाइज गर्दैछौँ होइन। अन्त अब यस च्यानल हेरेर बस्नुहुने महानुभावहरू चाहिँ जति पनि हुनुहुन्छ है, अन्त त्यो 15 अगस्तको दिन चाहिँ आएर मनोरञ्जन गरेर है, त्यो खेललाई मनोरञ्जन गरेर भव्य रूपमा अब आइदिएर है, हामी स्वागत गर्दैछ हामी तपाईँहरू सबैलाई होइन। तपाईँहरू चाहिँ आएर एकदमै बेसी मात्रामा आएर आउँदो नानीहरूलाई है, युथहरूलाई इन्करेज गर्नुहुन्छ भन्ने चाहिँ म यहाँबाट यो च्यानलबाट अनुरोध गर्दछु।
अनि सुन्नुहोस् न, यसमा तपाईँहरूको कसैबाट पनि तपाईँहरूलाई यसमा सहयोगहरू कसैले पुर्याइरहेको छ यसमा?
यसमा हाम्रो सहयोग त हाम्रो म्यानेजरहरूले है, गार्डन कम्पनीबाट नै।
गार्डनबाट नै यो अर्गनाइज गरेको होइन? हजुर। अन्त सरको केही छ यसमा भनाइ?
मेरो त अब विशेष गरी नमस्कार है। विशेष गरी चाहिँ म पहिलाबाट चाहिँ अब हाम्रो यहाँ एक्स सर्भिसम्यान एसोसिएसन जसले चाहिँ यो 80औँ इन्डिपेन्डेन्स डेको दिन जुन चाहिँ एउटा यो म्याराथन दौड राख्दैछ, यसको लागि चाहिँ म उहाँहरूलाई विशेष गरी म मेरो तर्फबाट अथवा आन्तरिक मेरो हृदयबाट चाहिँ पहिलाबाटै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले एउटा यो जुन हाम्रो पोख्रेबुङ भ्यालीको जुन चाहिँ इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टलाई चाहिँ एउटा उहाँहरूले ऊर्जा दिने काम गरेको छ। किनभनेदेखि म अहिले हेर्छु तपाईँको अहिले यो वातावरणमा विशेष गरी युथहरूलाई एकदमै ऊर्जा पुगेको छैन, किनभने अहिले स्वास्थ्य नै अब धन हो भन्ने सम्पूर्णलाई थाहा भएको कुरो हो। त्यसले गर्दा उहाँहरूले जुन चाहिँ एउटा म्याराथन अर्गनाइज गर्नुभएको छ, यसको लागि चाहिँ विशेष गरी म उहाँहरूलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यो उहाँहरूले हुनु चाहिँ तपाईँको ओपन म्याराथन भनेर गर्नुभएको छ। विशेष चाहिँ उहाँहरूले एज क्याटेगोरी पनि 18 इयर्स एबोभ गर्नुभएको छ है। तर यसमा चाहिँ एक्ज्याक्ट उहाँहरूले जुन चाहिँ एउटा डिस्टेन्स राख्नु भएको छ त्यो चाहिँ केटाहरूको निम्ति चाहिँ तल नागरी गढी मन्दिरदेखि टर्जम, र त्यो मैले अहिले मात्रै बिहान सर्वे गर्दाखेरि त्यसको एक्ज्याक्ट तपाईँको डिस्टेन्स चाहिँ 5.7 किलोमिटर हुँदो रहेछ है, टिल टर्जम ग्राउन्ड अलमोस्ट 6 किलोमिटर्स पनि झन्डै झन्डै हुँदैन रहेछ। त्यस्तै प्रकारले केटीहरूलाई 7 माइलदेखि गरेको छ भने तपाईँको त्यो पनि अलमोस्ट 3.5-4 किलोमिटर पुग्ने रहेछ है। तर त्यसमा अब यो फर्स्ट उहाँहरूले अर्गनाइज गरेको कारणले गर्दाखेरि यसमा कुनै बिपहरू नभएकोले गर्दाखेरि टाइम ड्युरेसनको साह्रै अब फरक नपर्ला। तर पनि म युथहरूलाई के भन्न चाहन्छु भनेदेखि यसमा 18 इयर्स एबोभको युथ मात्रै नभएर यसमा एक्स सर्भिसम्यान एसोसिएसनको जति पनि रिटायर्डहरू हुनुहुन्छ उहाँहरू पनि 60 प्लस होस् या 70 प्लस होस्, तर एउटा म प्राइज जित्छु भन्ने हिसाबले होइन, तर म स्वास्थ्यलाई म ठिक गर्छु भन्ने हिसाबले उहाँहरू पनि आएर यसमा भाग लियो भने अति राम्रो हुने थियो। अनि अर्गनाइजिङ कमिटीबाट एउटा के यो कुद्नेहरूलाई चाहिँ के एउटा फेसिलिटी गर्नुभएको छ भन्दाखेरि चाहिँ यो इभेन्टमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड त त्यसमा प्राइज मनी भयो, तर उहाँहरूले चाहिँ 10सम्म 10 जनासम्मको लागि चाहिँ उहाँहरूले एउटा प्राइजको एउटा प्रोभाइड गर्नुभएको छ भनेदेखि टोटल जति पनि पार्टिसिपेन्ट्स हुनुहुन्छ सम्पूर्णको लागि उहाँहरूले सर्टिफिकेट प्रोभाइड गर्ने भएको छ। साथमा त्यसमा प्याकेट लन्च पनि उहाँहरूले सम्पूर्ण जति पनि त्यहाँनिर भाग लिनुहुन्छ उहाँहरूलाई गरिदिने भएको छ। त्यसले गर्दा म उहाँहरूलाई रिक्वेस्ट गर्छु जतिजना पनि उहाँनिर त्यस भागमा त्यस इभेन्टमा भाग लिनु आउनुहुन्छ उहाँहरू चाहिँ सबैले नै चाहे त्यो टाइम होस् चाहे नहोस् तर एउटा ग्राउन्डसम्म चाहिँ उहाँहरू आएर आफ्नो त्यो फिनिसिङ गरिदिनु भयो भने चाहिँ धेरै नै राम्रो हुन्छ भन्ने म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ राजा प्रकाश राई।
हस्, तपाईँको?
मेरो देविका तामाङ।
तपाईँ लेबर युनियनबाट हुनुहुन्छ है।